Welcome to my class. Today we are going to learn about the redox reaction, in which balancing of redox reaction by ion electron number method. Here reactants and products are given in ionic form. This reaction is an example of redox reaction. यो रिडक्स रिएक्सन हो अथवा होइन भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। यसको लागि यहाँ सबभन्दा पहिला हामी अक्सिडेसन नम्बर क्यालकुलेट गर्छौँ। अक्सिडेसन नम्बर यहाँ क्रोमियमको क्यालकुलेट गर्दाखेरि +6, आयोडिन यहाँ आयोडाइडको फर्ममा छ -1, क्रोमियम माथि तीनवटा पोजिटिभ चार्ज छ, यहाँ यसको क्यालकुलेट गर्दा +3, यहाँ आयोडिन मालिकुलर फर्ममा अक्सिडेसन नम्बर 0। यसरी हामीले स्टेप वाइज गर्दाखेरि सबभन्दा पहिला हामी पहिलो स्टेपमा के गर्छौँ, अक्सिडेसन नम्बर क्यालकुलेट गर्छौँ। त्यसपछि सेकेन्ड स्टेपमा यो रिडक्स रिएक्सन, जुन रिडक्स रिएक्सन हामी हेरिराखेका छौँ, क्रोमियम +6बाट +3, यो अक्सिडेसन नम्बर के डिक्रिज भएको छ। यहाँ आयोडाइड आयनबाट आयोडिन मालिकुलमा अक्सिडेसन नम्बर इन्क्रिज भएको छ। यो क्रोमियम लेफ्टबाट राइट साइडमा के रिडक्सन भएको छ, अनि यो आयोडाइड आयन र राइट साइडमा आयोडिन यो लेफ्ट टु राइट अक्सिडेसन भएको छ। यसरी यो रिडक्सन, यो अक्सिडेसन, यही अक्सिडेसन रिडक्सन जुन प्रोसेस छ यसलाई सेकेन्ड स्टेपमा हामीले अक्सिडेसन हाफ अनि त्यसपछि रिडक्सन हाफ, दुईटा हाफ रिएक्सनमा यसलाई हामीले सेपरेट गरिदिन्छौँ। त यहाँ अक्सिडेसन हाफमा यो आयोडाइड आयन आयोडिन मालिकुल, त्यस्तै गरेर रिडक्सन हाफमा Cr2O7 dichromate ion, right साइडमा यहाँ क्रोमियम माथि तीनवटा पोजिटिभ चार्ज छ। यसरी यो अक्सिडेसन हाफ रिडक्सन हाफ दुईटा हाफ रिएक्सनमा यसलाई हामीले अलग अलग गरिदिन्छौँ। त्यसपछि नेक्स्ट स्टेपमा थर्ड स्टेपमा जान्छौँ के अक्सिडेसन हाफलाई हामीले ब्यालेन्स गर्दै जान्छौँ। अक्सिडेसन हाफलाई एटामिकल्ली र इलेक्ट्रिकल्ली दुवै रूपले ब्यालेन्स गर्छौँ। यहाँ ब्यालेन्स गर्दाखेरि आयोडाइड आयन, यहाँ आयोडिन मालिक्युल, यसले ब्यालेन्स गर्दाखेरि आयोडिन एटमलाई ब्यालेन्स गर्दाखेरि हामीले लेफ्ट साइडमा 2 ले मल्टिप्लाई गर्छौँ। त्यसपछि फेरि इलेक्ट्रॉन ब्यालेन्स गर्छौँ। यहाँ इलेक्ट्रॉन ब्यालेन्स गर्नको लागि लेफ्ट साइडबाट -2 इलेक्ट्रॉन गर्छौँ अथवा राइट साइडमा हामीले यसलाई +2 इलेक्ट्रॉन लेख्न सक्छौँ। यो अक्सिडेसन हाफ रिएक्सन यहाँसम्म ब्यालेन्स हुन्छ। त्यसपछि हामीले अर्को पोर्सन छ रिडक्सन हाफ रिएक्सन, यो रिडक्सन हाफ रिएक्सनले ब्यालेन्स गर्छौँ। रिडक्सन हाफ रिएक्सनलाई हामी यहाँ राइट गरेका छौँ Cr2O7 dichromate ion, अर्को छ क्रोमियम माथि तीनवटा पोजिटिभ चार्ज। यसलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्छौँ, यो एलिमेन्टलाई ब्यालेन्स गर्छौँ क्रोमियमलाई। हाइड्रोजन अक्सिजन जस्ता एलिमेन्टलाई छोडेर सबभन्दा पहिला यो जुन रिड्युस्ड स्पेसिस छ यसलाई हामीले ब्यालेन्स गर्छौँ, क्रोमियम राइट साइडमा ब्यालेन्स गर्छौँ, 2 ले मल्टिप्लाई गरिदिन्छौँ। त्यसपछि यहाँ अब अक्सिजनलाई ब्यालेन्स गर्छौँ। अक्सिजनलाई ब्यालेन्स गर्नको लागि हामीले एप्रोप्रिएट नम्बरमा यहाँ यो कन्डिसनमा हामीले राइट साइडमा के हुन्छ वाटर मालिकुल जोड्छौँ। यहाँ 7वटा अक्सिजन छ, त्यसले गर्दा राइट साइडमा 7H2 add गर्छौँ। त्यसपछि फेरि अब हामीले हाइड्रोजनलाई ब्यालेन्स गर्छौँ। हाइड्रोजन अब यहाँ हेर्दाखेरि राइट साइडमा कति छ 14, यसलाई ब्यालेन्स गर्नको लागि हामीले यहाँ लेखेका छौँ लेफ्ट साइडमा 14H ion हामी युज गर्छौँ। एच आयन एप्रोप्रिएट नम्बरमा एप्रोप्रिएट साइडमा हामीले लगेर त्यसलाई जोड्छौँ। त लेफ्ट साइडमा हामीले 14H ion जोड्छौँ। अब यसपछि हामीले यसमा के गर्छौँ त इलेक्ट्रोनलाई ब्यालेन्स गर्छौँ। इलेक्ट्रोनलाई ब्यालेन्स गर्दाखेरि हामीले net charge left hand side, net charge right hand side calculate गर्छौँ। लेफ्ट साइड क्यालकुलेट गर्दाखेरि यहाँ 14 पोजिटिभ चार्ज छ, दुईटा नेगेटिभ चार्जले क्यान्सल गरिदिन्छ, कति आउँछ यो 12 पोजिटिभ चार्ज। राइट साइडमा कति छ हाम्रो 2 ले 3 मा मल्टिप्लाई छ, कति छ 6 पोजिटिभ चार्ज। यसरी अब लेफ्ट साइडमा नेट चार्ज हाम्रो कति यहाँ +12 छ, अनि अर्को हाम्रो राइट साइडमा कति छ +6 छ। यो चार्जलाई ब्यालेन्स गर्नको लागि हामीले अब इलेक्ट्रॉन नम्बर युज गर्छौँ। कतिवटा इलेक्ट्रॉन कुन साइडमा हामीले जोडिदिने, यहाँ लेफ्ट साइडमा हामीले 6वटा इलेक्ट्रॉन लगेर जोड्छौँ। 6वटा इलेक्ट्रॉन जोड्दाखेरि यो जुन 12 पोजिटिभ चार्ज छ यो 12 पोजिटिभ चार्ज मध्ये 6वटा पोजिटिभ चार्जलाई क्यान्सल गरिदिन्छ र यहाँ फेरि चार्ज कति हुन्छ 6 पोजिटिभ चार्ज, जुन राइट साइडको 6 पोजिटिभ चार्जसँग के हुन्छ यो बराबर गरिदिन्छ। यसरी हामीले 6वटा इलेक्ट्रॉन लेफ्ट साइडमा हामीले जोडिदिन्छौँ। अब यो एटोमिकल्ली इलेक्ट्रिकल्ली यो रिडक्सन हाफ पनि यहाँ ब्यालेन्स हुन्छ। अब नेक्स्ट स्टेपमा हामीले जान्छौँ के त फिफ्थ स्टेपमा On adding oxidation half and reduction half reaction. Oxidation half reaction हाम्रो यहाँ छ जो ब्यालेन्स भइसकेको छ, यो यहाँ राइट गरेका छौँ। त्यस्तै गरेर अर्को रिडक्सन हाफ रिएक्सन जुन एटोमिकल्ली इलेक्ट्रिकल्ली ब्यालेन्स छ त्यो हामीले यहाँ फेरि राइट गर्छौँ। अब यो लस अफ इलेक्ट्रन र गेन अफ इलेक्ट्रन जुन छ त्यसलाई हामीले इक्वलाइज गराउनको लागि हामीले यो अक्सिडेसन हाफ रिएक्सनलाई 3 ले मल्टिप्लाई गरिदिन्छौँ। 3 ले मल्टिप्लाई गर्दाखेरि यो इलेक्ट्रन कति हुन जान्छ 6, अनि त्यसपछि यो लेफ्ट साइडको यो 6, यहाँ यो 6 इलेक्ट्रन के हुन्छ क्यान्सल आउट हुन्छ। त्यसपछि हामीले यो जुन एरो छ यसको लेफ्ट साइडको पोर्सनलाई हामीले यो एरोको लेफ्ट साइड अनि यसको राइट साइडको पोर्सनलाई हामीले राइट साइडमा राइट गरिदिन्छौँ। जुन यहाँ लेख्दाखेरि के हुन्छ 3 ले मल्टिप्लाई 3 कति हुन्छ 6 आयोडाइड आयन। त्यसपछि हामीले सारिदियौँ के Cr2O7 negative negative, अनि त्यसपछि यो 14 H ion हामीले लेख्यौँ। त्यसपछि राइट साइडमा के छ यहाँ 3 आयोडाइड आयन, अनि त्यसपछि फेरि क्रोमियम आयन यहाँ लेख्यौँ 7 H2O। यहाँ हाम्रो अब यो जुन रिडक्स रिएक्सन छ यो रिडक्स रिएक्सन यहाँ एटोमिकल्ली र इलेक्ट्रिकल्ली ब्यालेन्स भइसकेको छ। यसलाई हामीले एकपटक चेक गर्न सक्छौँ। लेफ्ट साइडमा यो एटम हेर्ने हो भने आयोडिन कति छ 6, राइट साइडमा पनि कति 6, क्रोमियम लेफ्ट साइडमा 2, राइट साइडमा यहाँ हाम्रो क्रोमियम 2 हुनुपर्छ। यहाँ सार्दाखेरि हामीले यहाँ 2 लेख्नुपर्ने हुन्छ, त्यसले गर्दा यहाँ क्रोमियम हाम्रो 2। त्यसपछि हामीले हाइड्रोजन एटमलाई हेर्छौँ। हाइड्रोजन कति छ यहाँ 14, यहाँ हाइड्रोजन कति 14। त्यसपछि अक्सिजनलाई हेर्नु भने अक्सिजन यहाँ कति 7, यहाँ हाम्रो अक्सिजन कति 7। यसरी यो अब एटोमिकल्ली र इलेक्ट्रिकल्ली यो हाम्रो रिडक्स रिएक्सन ब्यालेन्स भइसक्यो। लास्टमा हामीले यसरी चेक गर्छौँ। चेक गर्दाखेरि यदि ब्यालेन्स छ भने यो चाहिँ हाम्रो के भयो त ब्यालेन्स्ड रिडक्स रिएक्सन भयो, ब्यालेन्स्ड रिडक्स रिएक्सन। यो रिएक्सन हाम्रो एटोमिकल्ली र इलेक्ट्रिकल्ली ब्यालेन्स भयो। So this is all about balancing of redox reaction by ion electron number method, in which reactants and products are given in ionic form. Let us see another example of redox reaction in which reactants and products are given in ionic form. यो हाम्रो रिडक्स रिएक्सन जुन आयनिक फर्ममा दिएको छ, यहाँ यसलाई हामीले आयन इलेक्ट्रोन नम्बर मेथडबाट ब्यालेन्स गर्छौँ। पहिलो स्टेप फर्स्टमा हामीले के गर्छौँ, calculate the oxidation number of the elements in the redox reaction. सबभन्दा पहिला हामीले यसमा अक्सिडेसन नम्बर क्यालकुलेट गर्छौँ। त्यो क्यालकुलेट गर्दाखेरि यो एलिमेन्टल कन्डिसनमा छ, त्यस कारणले गर्दा अक्सिडेसन नम्बर 0। यहाँ यो नाइट्रेट आयन नाइट्रोजनको क्यालकुलेट गर्दाखेरि अक्सिडेसन नम्बर कति 5। यो जिङ्केट आयन जिङ्कको अक्सिडेसन नम्बर यहाँ क्यालकुलेट गर्दाखेरि कति +2 हामी पाउँछौँ। यो हामी क्यालकुलेट गर्न सक्छौँ। अमोनियामा नाइट्रोजनको अक्सिडेसन नम्बर यहाँ क्यालकुलेट गर्दाखेरि -3। सबभन्दा पहिला हामीले पहिलो स्टेपमा के गर्छौँ, अक्सिडेसन नम्बर क्यालकुलेट गरेर यी एलिमेन्टको हामीले ठ्याक्कै माथि ब्रेकेटमा राखिदिन्छौँ। अब यसलाई हेर्दाखेरि हाम्रो लेफ्ट टु राइट यो अक्सिडेसन नम्बरमा चेन्ज भएको छ। फर्स्ट स्टेपमा यहाँ zinc 0 oxidation number, right साइडमा कति +2, यो अक्सिडेसन नम्बर इन्क्रिज भएको छ, त्यसले गर्दा यो के हो अक्सिडेसन प्रोसेस। अनि यो नाइट्रोजन +5 अक्सिडेसन नम्बर, यहाँ नाइट्रोजन -3 अक्सिडेसन नम्बर, यो हाम्रो के हो रिडक्सन प्रोसेस। यसरी यो आयनिक फर्मको जुन रिडक्स रिएक्सन छ यसमा यसरी अक्सिडेसन नम्बर इन्क्रिज डिक्रिज भएको छ। अब हामी यसलाई स्टेप सेकेन्डमा जान्छौँ। स्टेप सेकेन्डमा के गर्छौँ, यसलाई दुईटा अक्सिडेसन हाफ रिडक्सन हाफ दुईटा हाफ रिएक्सनमा यसलाई हामीले सेपरेट गरिदिन्छौँ। फर्स्टमा के गर्छौँ, अक्सिडेसन हाफ हाम्रो के हो त जिङ्कबाट राइट साइडमा के छ? ZnO2 zincate ion. अर्को बीमा के? रिडक्सन हाफ। रिडक्सन हाफमा हाम्रो नाइट्रेट आयन, राइट साइडमा के छ? NH3। यो हाम्रो नेगेटिभ चार्ज दुईटा छ। जिङ्कबाट यो जिङ्केट आयन, यो हाम्रो के? अक्सिडेसन हाफ, किनकि oxidation number 0, oxidation number कति? +2। अनि रिडक्सन हाफमा नाइट्रेट आयन, अर्को के छ यहाँ? अमोनिया मालिक्युल। यो हाम्रो के? Reduction half. अब हामी यसलाई के गर्छौँ त? अघि जस्तै स्टेप थर्डमा वान बाई वान अक्सिडेसन हाफलाई एटोमिकल्ली र इलेक्ट्रिकल्ली र रिडक्सन हाफलाई हामीले एटोमिकल्ली र इलेक्ट्रिकल्ली ब्यालेन्स गर्छौँ। त यहाँ हामी यदि अक्सिडेसन हाफ रिएक्सनलाई जिङ्क अनि ZnO2 negative negative, यो हाम्रो अक्सिडेसन हाफ। सबभन्दा पहिला हामी के गर्छौँ त? यो जिङ्क एटमलाई हामीले ब्यालेन्स गर्छौँ, तर यो के छ? Right side left side already बराबर छ, त्यसले गर्दा त्यो चाहिँ हामीले यसलाई ब्यालेन्स गर्न परेन। अक्सिजन राइट साइडमा कति छ? 2। यसलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्छौँ? वाटर मालिक्युललाई प्रयोग गर्छौँ। त यहाँ हामी लेख्छौँ कि zinc plus 2H2 ZnO2 negative negative. Oxygen balance गर्नका लागि हामी के वाटर मालिक्युल प्रयोग गर्छौँ। दुईटा अक्सिजन छ, त्यसले गर्दा 2H2, किनकि अक्सिजन यहाँ हुन्छ 2। अब यो हाइड्रोजन कति छ यहाँ? 4। यो हाइड्रोजनलाई हामीले ब्यालेन्स गर्नको लागि राइट साइडमा के गर्छौँ? H ion जोड्छौँ 2। नेट चार्ज कति हाम्रो? +2। त यो +2 जुन पोजिटिभ चार्ज आइराखेको छ त्यसलाई ब्यालेन्स गर्नको लागि हामी के गर्छौँ? Zn plus 2 H2O gives out ZnO2 negative negative plus 4H ion। अब यहाँ चाहिँ हामीले के गर्न सक्छौँ? +2 इलेक्ट्रोन, किनकि यहाँ नेट चार्ज कति छ हाम्रो? +2। दुईटा इलेक्ट्रोन पाइसकेपछि के हुन्छ? यो चार्जलेस भइहाल्छ। यो राइट साइडमा जुन जिरो चार्ज छ त्यो लेफ्ट साइडको जिरो चार्जसँग के हुन्छ? बराबर हुन्छ। यसरी अब यो राइट साइड लेफ्ट साइड यो बराबर हुन्छ। र स्टेप फोरमा हामी हेर्छौँ, यहाँ यो अक्सिडेसन हाफ एटोमिकल्ली र इलेक्ट्रिकल्ली ब्यालेन्स भइसक्यो। स्टेप फोरमा हाम्रो छ reduction half reaction. Reduction half reaction के हो हाम्रो? NO3 negative charge, अनि त्यसपछि के छ हाम्रो? NH3 ammonia. यो हाम्रो रिडक्सन हाफ रिएक्सन। सबभन्दा पहिला हामीले नाइट्रोजनलाई ब्यालेन्स गर्छौँ, किनकि यसैको अक्सिडेसन नम्बरमा चेन्जिङ भएको छ। त nitrogen right side left side के छ? बराबर छ, त्यो गर्न परेन। त्यसपछि हामीले के गर्छौँ? अक्सिजनलाई ब्यालेन्स गर्छौँ। अक्सिजनलाई ब्यालेन्स गर्नको लागि NH3 plus 3H2O गर्छौँ। तीनवटा वाटर मालिक्युल राइट साइडमा जोड्छौँ। त्यसपछि अब हामी हाइड्रोजनलाई ब्यालेन्स गर्छौँ। हाइड्रोजन राइट साइडमा टोटल कति हुन गयो? यो 6, यो 3 कति? 9। त्यो ब्यालेन्स गर्नको लागि लेफ्ट साइडमा हामी हाइड्रोजन आयन जोड्छौँ। त यो NO3 negative charge plus 9H ion gives out NH3 plus 3H2। यो हाइड्रोजन आयन, अब यहाँ हाइड्रोजन पनि ब्यालेन्स भयो।
यहाँ कति 6, यो जोड्दाखेरि कति 9, लेफ्ट साइडमा 9 H ion हामीलाई आयो, हाइड्रोजन ब्यालेन्स हो। अब हामीले यसलाई के गर्छौँ, इलेक्ट्रिकल्ली ब्यालेन्स गर्छौँ। नेट चार्ज लेफ्ट साइडमा कति त 9 पोजिटिभ चार्ज, एउटा नेगेटिभ चार्ज छ। यो चाहिँ एउटा पोजिटिभ चार्ज के हुन्छ यसमा क्यान्सल हुन्छ, कति आउँछ चार्ज यसमा नेट चार्ज +8। त्यसलाई ब्यालेन्स गर्नको लागि हामी के गर्छौँ, राइट साइडमा के चार्ज छैन, त्यस कारणले गर्दा यसलाई हामी के गर्छौँ NO3 negative charge अनि plus 9 H ion plus 8 electron, NH3 plus 3H2। यदि हामी लेफ्ट साइडमा +8 इलेक्ट्रोन गरिराखेका छौँ लेफ्ट साइडमा, त राइट साइडमा यदि लेख्ने हो भने यसलाई हामी के गर्छौँ -8 इलेक्ट्रोन लेख्न सक्छौँ। त्यस्तै गरी यहाँ पनि हामीले जुन राइट साइडमा +2 इलेक्ट्रोन लेखेका छौँ, लेफ्ट साइडमा हामी -2 इलेक्ट्रोन लेख्न सक्छौँ। यसरी यसलाई पनि ब्यालेन्स गर्न सक्छौँ। अब यो चाहिँ के त reduction half reaction atomically electrically balance भइसकेको छ। अब हामी लास्ट स्टेपमा स्टेप 5 मा यो अक्सिडेसन हाफ र यो रिडक्सन हाफ दुईटैलाई के गरिदिन्छौँ, जोडिदिन्छौँ। Zn plus 2H2 gives out ZnO2 minus minus plus 4H ion plus 2 electron। यो हाम्रो oxidation half, reduction half reaction हाम्रो यही छ। NO3 negative charge 9H plus 3H2। अब हामीले यसलाई 4ले मल्टिप्लाई गरिदिन्छौँ। 4ले मल्टिप्लाई गर्दाखेरि यो के हुन्छ 8, यो 8 के हुन्छ क्यान्सल हुन्छ। अब यसलाई हामीले जोडिदिन्छौँ। यो भयो कति 4Zn plus यो 4ले यसमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ यो 8H2। अनि त्यसपछि यहाँ हेर्दाखेरि राइट साइडमा कति छ 3H2, यहीँ हामीले यसलाई सब्ट्र्याक्ट गरिदिन्छौँ, कति हुन जान्छ यो 5H2। हामी यहाँ लेख्न सक्छौँ 5H2। यो 8बाट यहाँ 3 घटाउँदाखेरि कति त 5 हुन्छ। अनि त्यसपछि यहाँ NO3 negative, त्यसपछि यो हाम्रो हाइड्रोजन आयन छ। यो हाइड्रोजन आयन यो 4ले यहाँ गुणा गर्दाखेरि कति भयो 16 भयो। यहाँ यो 9 छ, त्यस कारणले गर्दा हामीले यसलाई यहीँ सब्ट्र्याक्ट गर्न सक्छौँ। त्यो हामीले राइट साइडमा लेख्छौँ। अब यो भयो कति 4ZnO2 negative negative plus अब यो 4 इन्टु 4 16, 16बाट 9 घटाउँछौँ त यहाँ कति हुन जान्छ 7, 7H ion. अनि त्यसपछि यो अमोनिया यहाँ कति हुन गयो हाम्रो NH3 1 molecule, अनि यो वाटर मालिक्युल हाम्रो यहीँ सब्ट्र्याक्ट गरेर हामीले लेखिसकेका छौँ। यो हाम्रो अब अक्सिडेसन हाफ रिडक्सन हाफ जोडेर हामीले यसरी यहाँ राख्छौँ। यो हाम्रो ब्यालेन्स्ड रिडक्स रिएक्सन हो। यसलाई हामीले एकपटक चेक गर्न सक्छौँ लेफ्ट साइड राइट साइड। जिङ्कलाई लेफ्ट साइडमा 4, राइट साइडमा कति छ 4। अनि त्यस्तै गरेर यहाँ हाइड्रोजनलाई हेर्नु भने लेफ्ट साइडमा कति छ 10, राइट साइडमा कति छ यहाँ 7 र यो 3 10। नाइट्रोजनलाई हेर्ने हो भने यहाँ 1, यहाँ नाइट्रोजन कति छ 1। त्यस्तै गरेर अक्सिजनलाई हेर्नु भने यो 5, यो 3 8, अनि यहाँ अक्सिजनलाई हेर्नु भने कति छ 4 इन्टु 2 कति 8। हामीले चार्जलाई हेर्न सक्छौँ। चार्ज यहाँ टोटल यहाँ पोजिटिभ चार्ज कति छ 7, अनि यहाँ नेगेटिभ चार्ज कति छ 8। यसलाई हामीले नेट चार्ज निकाल्छौँ त कति आउँछ -1, जुन लेफ्ट साइडको -1 सँग के हुन्छ बराबर हुन्छ। So this is all about redox reaction.
In which reactant and products are given in ionic form. Thank you so much. Thanks a lot.